त सोच्न नसक्ने कुरा भयो। त्यहाँबाट हामी गयौँ बिराटनगर, पुगेर हेर्दा डेथ बडी हेरियो, यहाँ त राखिएको रहेछ, यहाँहरूलाई चाहिँ अगाडि डेथ बडी मसित सुरक्षित छन्। त्यहाँ डेथ बडी हेर्दाखेरि यो हत्या सुसाइड नभइकन हत्या गरिएको भन्ने कुरो जो कोहीले पनि बुझ्न सक्छ। यहाँ छातीमा यो छ, चोट छ यो, अनि यो देब्रेपट्टिको कोखामा पनि साधारण खालको चोट देखिन तर चोटै देखिन्छ, घुँडामा पनि घाउ छ, पिडुलामा पनि निलडाम छ। त्यस्तो अवस्थाको घटनालाई पनि प्रहरीले चाहिँ सुसाइड भन्ने कुरो चाहिँ नोट गरेर राखिरहेको रहेछ। त्यस पछाडि त्यो घटना हेरिसकेपछि, त्यो लास बडी डेथ बडी हेरिसकेपछि हामी घटना कहाँ घटेको भनेर जाँदाखेरि डेरामा जहाँ आफू बस्थे उनीहरू तिनजना केटाहरू बस्दा रहेछन् साथी, फर्स्ट सेकेन्ड थर्ड टपर। अनि फर्स्ट चाहिँ हाम्रो सौरभ भाइ उप्रेती रहेछन्, सेकेन्ड कुबेर थापा, तेस्रो चाहिँ शत्रुघ्न यादव भन्ने भाइ रहेछन्। त्यहाँ गएर त्यो घटना जुन ठाउँमा घटेको त्यहाँ हेर्दाखेरि प्रहरीले कुनै निगरानी नगरेको, साधारण तरिका ठाउँको जहाँ कि जो पनि जान सक्ने, त्यसमा कुनै पनि कडा हिसाबले राखेको निगरानीमा राखेको ठाउँ पनि होइन। त्यो पहिलो भयो। हेर्दाखेरि त्यहाँनिर 3 फिटको टेबल, अघि दाजुले पनि भन्नुभयो, 3 फिटको टेबलमा बुक टन्न छ। अनि बुक टन्नको पछाडिपट्टि त्यो के भन्छ ल्यापटपको वायर एडेप्टर सहितको तार चाहिँ आएर लागिरहेको थियो अरे। त्यो तार उता पछाडि जहाँ झुन्डिन पर्ने त एउटा बल चाहिन्छ होला नि, बाँधिएको अवस्थामा त्यो तार थिएन, त्यसै लिएर आएर चाहिँ घाँटीमा दुई फन्का बाँधिएको थियो भनेर चाहिँ त्यही भाइहरूले भने। एउटा कुरा त्यो। अर्को कुरो त्यो भाइहरूले चाहिँ 6 बजेको घटना भने, 6 बजे जब घटना घटेपछि उनीहरू मेडिकलको डक्टर केही थाहा पाए पनि होलान्, त्यो डेथ बडी पुलिसलाई जानकारी नगरिकन उठाएर किन हस्पिटल लगियो, एउटा कुरा त्यो। अर्को कुरो यो पछिल्लो समयमा हामी यो अनुसन्धानको क्रममा प्रहरीसँग जोडेर कुरा बुझ्दाखेरि डक्टरहरूको पोस्टमार्टमको रिपोर्ट चाहिँ के आइरहेको छ भन्ने कुरो गर्दा बुझ्दाखेरि 4-5 चोटि घाँटीको दबाबमा कसैले एकदम प्रोफेसनल मान्छेले चाहिँ हत्या गरेको जस्तो देखिन्छ भनेर चाहिँ डक्टरले रिपोर्ट बनाइरहेको छ कि। पुलिस त्यहाँको प्रहरी प्रमुख एसपी मनोज केसी सर हुनुहुन्छ, उहाँ चाहिँ अहिलेसम्म प्रहरी प्रमुख अनुसन्धानमा प्रहरीमा उहाँ चाहिँ एकदम अब्बल भएको व्यक्ति अरे। उहाँको अनुसन्धान कहाँसम्म पुगिरहेछ अहिलेसम्म त्यो हेर्न बाँकी छ। अहिलेसम्म त्यस्तो देखिसकेको अवस्थामा पोस्टमार्टमको रिपोर्ट पनि त्यो आइसक्यो। अब हामीले चाहिँ भोलि न्याय माग्ने बेलामा, अदालतमा जाने बेलामा पनि पोस्टमार्टमको आधारमै त्यही कुराहरू हुने रहेछ, जहाँ कि 5 पटकसम्म घाँटी आफ्नै घाँटी आफै थिचेर कोही पनि मृत्युवरण गर्न सक्छ भन्ने कुरा यहाँहरूले एउटा कलमबाट उठाइदिनु होला, अनुरोध यो। अर्को कुरो, यो मुलुकमा के न्याय पाउनको लागि एउटा मृतकको चाहिँ घटनाको हत्यारा पत्ता लगाउनको लागि अरू तमामले चाहिँ हत्या के बलि नै चढाउनु पर्ने हो? यो सरकारलाई क्वेसन यहाँहरू मार्फत मैले क्वेसन सोध्न चाहन्छु। सरकार सफल हुन खोजेको हो या असफल हुन खोजेको हो? असफल हुन खोजेको भने यही कुरा हो भनिदियोस्, सरकारले आधिकारिक घोषणा गरिदियोस्, प्रतिवेदन दियोस् हामीलाई, त्योसँग मतलब होइन तपाईँको बच्चाको सुसाइड भएको हो, हामी फेरि के गर्नुपर्छ त्यस पश्चात हामी रगतको खोलो पनि बगाउन सक्छौँ, ज्यान पनि दिन सक्छौँ, हाम्रो बाबुको न्याय पाइँदैन भनेदेखि सत्य तथ्य जबसम्म बाहिर आउँदैन के हो भन्ने कुरो। सँगै सुतेको साथीहरू चाहिँ अहिले कहीँनिर बसेर घुमेर खाएर हिँडिरहेछ, घटना घटेको बेलामा त्यो बच्चाहरूको चाहिँ पीडा उसलाई केही पनि थाहा हुँदैन, कुखुरा मर्दाखेरि पनि भ्याट भ्याट पखेटा गरेको मान्छेहरूले थाहा पाउँछ, मानवको साथ जाने बेलामा उसलाई केही पनि थाहा छैन भन्छ। इभन हामीले त्यो बच्चालाई एउटा कुराहरू सोधिरहेको थियो, हाम्रो दाजुले सोध्दै हुनुहुन्थ्यो, यो सब तपाईँलाई सोध्न जरुरत छैन, तपाईँलाई बताउन जरुरत छैन, हामी बताउँदैनौँ भने त्यो बच्चाहरूले भन्न मिल्दैन भनेर भन्नुभयो उहाँहरूले, होइन?
भन्न मिल्दैन।
यो कुरा नोट गर्नुहोस्, त्यो बच्चाले भनेको जुन कुबेर थापा भन्ने केटाले भनेको, त्यसो भनेर हामीलाई भन्छ, ऊ प्रहरी चौकी जिल्ला प्रहरी कार्यालयमा गएर मेरो जिउ ज्यानको सुरक्षा गर, हाम्रो यो परिवारले मलाई मार्छु भनेर धम्की दिइरहेछ भनेर उसो दिइरहेछ ऊ आफै। घटना कसरी लुकाउन तोडमोड गर्न खोजिराखिएछ भन्ने कुरो। आज अनुसन्धानको पाटो हामीलाई उसको चाहिँ प्रहरी प्रमुख मनोज एसपी साहबले आइजी साहबलाई चाहिँ के जानकारी गराउनु भएछ भने बाबु डिप्रेसनमा गएको कारणले गर्दा उसले तुरुन्तै मृत्यु गरे, हत्या गरेको, आफ्नो स्वयं सुसाइड गरेको भन्ने कुरो उसले यता दिएछ। हामी आइजी साहबमा गयो, हामीलाई उहाँलाई सम्झाउनु भयो, तपाईँको बाबुको यस्तै रहेछ, पहिला हाम्रो कुरा सुन्नु र पछि हामीलाई जवाब दिनुभयो आइजी साहबले, तपाईँहरू बुझिदिनुहोस्, प्रतिवेदन दिनुहुन्छ उहाँले, मनोजजीले गएर दिनुहुन्छ प्रतिवेदन। अब यस्तै रहेछ संसार, मन बुझाउने कुरा हो, बुझाउँदै जानुपर्छ, मान्छे व्यक्ति हुँदैन।
भनेपछि हुन्छ हामी बुझ्छौँ, हाम्रा चाहिँ सम्मेलन त्यो प्रतिवेदन दियोस् त सार्वजनिक गरियोस् भनेर हामी त्यहाँ पुग्दाखेरि त्यो दिन जुन आइजी साहबलाई उसले चाहिँ बयान दिएको, उसले जानकारी गराएको कुरा हामीलाई केही पनि गर्नु भएन एसपी साहबले। तपाईँलाई हामी लास्टको एउटा चाहिँ प्रहरी म्यानर अफ the death आउनुपर्ने हुन्छ, त्यो रिपोर्ट आएपछि यहाँहरूलाई हामी जानकारी गराउँछौँ भन्ने कुरो गरे एसपी साहबले हामीलाई त्यो दिनमा। त्यो कुरा पनि के रहेछ भनेर बुझ्दै जाँदाखेरि म्यानर अफ the डेथको रिपोर्ट चाहिँ जब कोर्टमा चाहिँ फैसला हुने कुरोमा या बयान दिने कुरोमा त्यो डक्टरलाई बोलाउने कुरा रहेछ, त्यो डक्टरले बयान दिने कुरो रहेछ, त्यो पनि प्रहरीले खोसेर लगिसकेको छ। अर्को कुरो घटना प्रकृति मुचुल्का प्रहरीसँग सुरक्षित छैन, लास प्रकृति मुचुल्का पनि प्रहरीसँग सुरक्षित छैन। यस्तो फितलो अनुसन्धानले कहाँबाट न्याय पाइन्छ, यो पनि हजुरहरूले लेखिदिनु होला। प्रहरी भन्छ देखिहाल्यो अहिले बहिनी निर्मला पन्तको हत्याको कुराहरूमा तपाईँको चाहिँ त्यहाँको प्रमाणहरू कसरी नष्ट गरे, एकजना महिला प्रहरी गएर पानीमा गएर उनले लगाएको लुगा पखालिन्, उनको गुप्ताङ्ग पखालिन्। त्यस्तै खालको हाम्रो बाबुको घटनासँग जोडिएका कुराहरू पनि प्रहरीले त्यो चाहिँ सही कुरा राखिरहेको छैन। इभन त्यो दिनसम्मको घटना पछि 15-20 दिनपछि हामी जाँदाखेरि घटनास्थलमा जहाँ घटना घटेको थियो हाम्रो बाबुको, त्यहाँनिर एउटा चाहिँ छुरी पनि थियो। पहिला चाहिँ मैले त्यो पहिलो दिनमा याद गरिनँ, त्यो छुरी पनि पछिल्लो समयसम्म त्यहीँ थियो। एउटा काँडे लट्ठी थियो, काँडे लट्ठी पनि त्यहीँ थियो। प्रहरीलाई प्रश्न गर्दा त्यो घटना भएको ठाउँमा त्यो छुरी त्यो लट्ठी किन उठाउनु बरामद गर्नु भएन यहाँहरूले भन्दा प्रहरीको जवाफ आउँछ, त्यसले अनुसन्धानमा केही पनि प्रभाव पार्दैन, त्यही भएर हामीले त्यहीँ छोडिएको हो। यहाँहरूले यो पनि कुरा उठाइदिनु होला, लेखिदिनु होला, भनिदिनु होला। अर्को कुरो त्यो घटना घटेको ठाउँमा कुनै पनि अहिले पनि सिलबन्दी छैन। अहिले पनि तपाईँहरू जान सक्नुहुन्छ या खबर गर्न सक्नुहुन्छ, आफ्नो मिडियाकर्मी साथीहरू त्यहाँ पनि हुनुहुन्छ होला, त्यहाँ खुल्ला छ, आजको दिनसम्म खुल्लै छ, निगरानीमा छैन। अब यी यावत कुराहरू के न्याय पाउनलाई के गर्न पर्ने हो, सरकार मार्फत या यहाँहरू मार्फत सरकारलाई सोध्न चाहनु के गर्न पर्ने हो? हामीले धैर्य गरेर बस्दिनै पर्ने हो। सरकार सफल बनाउने होइन, उहाँ सरकारलाई सफल हामीले बनाउने होइन, आम नागरिकले बनाउने होइन। यो कुरा जोरमा मार्फत भनिदिन्छु, सरकारलाई असफल बनाउँदैछ यो मुलुकको गृह प्रशासन सम्हालेको नेपाल प्रहरीले असफल बनाउन खोज्दैछ। एक घटना हो प्रहरीले असफल बनाउन खोजेको घटना टिकापुरको, यता कञ्चनपुरको घटना, अर्को नोबेल मेडिकल कलेजको घटनाको कुरोहरू प्रहरी प्रमुख, त्यहाँका प्रहरी प्रमुख मनोज केसी एसपी साहबले यो सरकारलाई असफल बनाउन खोज्दै हुनुहुन्छ। सफल हुने हो भने सरकार अर्को चाहिँ तुरुन्तै विज्ञ टोली अनुसन्धान गर्नलाई खटाइयोस्। म यो आह्वान माग गर्न चाहन्छु यहाँहरू मार्फत, तुरुन्तै सत्य तथ्य बाहिर ल्याओस्। आजसम्मको भएको घटनाहरू केही पनि जानकारी आएको छैन, किन गुमराहमा राख्न खोजिरहेछ, किन छोप्न खोजिरहेछ, किन अपराधीलाई जोगाउन खोजिरहेछ? अपराधी जोगाउने नै हो भने यो सरकार के अपराधी जोगाउने सरकार हो? यहाँहरूले प्रश्न उठाइदिनुहोस्। म सौरभ उप्रेतीको दाजु हुँ, सौरभ उप्रेतीको मामाको छोरा हुँ। मलाई लागिरहेछ सरकार अपराधी जोगाउन लागिरहेको हो भन्ने कुरो मैले पनि फिलिङ अनुभव गरिरहेको छु, यहाँहरूलाई पनि त्यस्तै लाग्छ होला। होइन भने आज 48 दिन भइसक्यो, केही पनि कुरा किन बाहिर ल्याउँदैन? सत्य तथ्य बाहिर ल्याउने दिन भएन। अब 13 दिनसम्म हामीले फलोअप गरेनौँ भन्ने कुरो पनि गर्यौँ। 13 दिनसम्म त हामी त काजक्रियामै हुन्छ होला, पीडित परिवार काजक्रियामा गयौँ। 15 दिन 16 दिनको दिनमा पुग्दाखेरि तपाईँहरूलाई हामी सत्य तथ्य दिन्छौँ भनेर फकाइ फुस्याइ गऱ्यौँ। किटानी जाहेरी दिन्छु भन्दा किटानी जाहेरी नदिनुहोस्, अनुसन्धानमा प्रभाव पर्छ भन्छ प्रहरी। किटानी जाहेरी दिन अस्ति पनि जाँदाखेरि पछिल्लो समयमा जाँदाखेरि किटानी जाहेरी नदिनुहोस् भन्छ। कुरै बुझिरहेको छैन प्रहरीको हामीले। तर होला प्रहरीलाई चाहिँ अनुसन्धान गर्नलाई अलिक खुला पाटोबाट गर्नलाई अप्ठ्यारो हुन्छ कि भन्ने पनि बुझियो, तर त्यो केही होइन रहेछ। प्रमाणहरू नष्ट हुँदैछ हाम्रो पनि, जस्तै निर्मला बहिनीको केस जस्तै। इभन यति मात्रै फरक हो, निर्मला बहिनी लेडिज थिइन्, उनलाई बलात्कारपछि हत्या गरियो, यौन पिपासुहरूले कुनै यो चाहिँ गरेर हत्या गरियो। फरक मेरो भाइ पनि बलात्कारै भयो, बलात्कृत भयो। किन नचाहँदा नचाहँदैको कुराहरूमा कसैको चाहिँ अब्बल मान्छे हो। अब हिजोको दिनमा भन्दैछ पोहोर असोज दसैँको कार्यक्रममा के कहाँ एउटा कार्यक्रम भएको थियो अरे, त्यहाँ एउटा चाहिँ कविता वाचन गर्न पर्ने या एउटा कुनै केही कार्यक्रम देखाउनु पर्ने, भाइले चाहिँ कविता वाचन गरेर के कविता वाचन गरेर त्यो कविताको आधार चाहिँ के छ अरे भने डिप्रेसन के भन्छ, मृत्युवरण, डिप्रेसन, यस्तै खालको भावहरू त्यो कविताले बुझ्छ अरे। प्रहरी आएर त्यो कविताको आधारमा तपाईँको भाइ डिप्रेसनमा गएर मैले चाहिँ आफैले चाहिँ सुसाइड गरेको हो भनेर पनि तयार भइरहेको छ। हामीलाई मोटामोटी त्यो कुराहरू पनि गरिरहेको छ। एक वर्ष अगाडिको कुरा हो भने आज भाइले चाहिँ क्लासमा आफ्नो चाहिँ फाइनल इयरमा आइपुग्दाखेरि इक्जाम दिएका पेपरहरूको पनि नतिजा किन टप्पर आयो, किन एक नम्बरमा आयो? सुसाइडमा डिप्रेसनमा भएको मान्छेहरूको त्यो खालको आउँदैन होला नि त नतिजा।
त्यो पनि कुरा आइरहेछ। इभन प्रहरीले हामीलाई डिप्रेसन भनिराख्दाखेरि भाइका प्रोफेसरहरू, टिचरहरूले बच्चा डिप्रेसनमा होइन त्यो खालको कुराहरू त हामीलाई गर्नु भएन। कि हामीलाई एक थरी कुरा गरिदिनु भयो, प्रहरीलाई बयान अर्कै थरी दिनुभयो, त्यो कुरा हामीलाई थाहा भएन। यदि डिप्रेसनमै भएको भए हुन सक्ला, डिप्रेसन नहुने होइन, हुन्छ मान्छेहरूलाई। डिप्रेसनमा भएको के गाउँको बच्चा हो, डिप्रेसन कसैलाई थाहा नहुने? 17 घन्टा डक्टरको अगाडि हुन्छ, डिप्रेसन हो कि होइन डक्टरले थाहा पाउँदैन, औषधि खानलाई सल्लाह दिँदैन, या औषधि खानुपर्छ भने त्यो स्वयं व्यक्तिलाई जानकारी हुँदैन। डिप्रेसनमा भनेर लगेर तोडफोडका साथ सुसाइड भनेर चाहिँ हामीलाई गराउन खोजिएको छ। यहाँहरूको सहारा, यहाँहरूको चाहिँ सहयोगको साथ सत्य तथ्य बाहिर आओस् भन्ने अनुरोधका साथ म यहाँबाट मेरो भनाइराख्दै बिदा हुन्छु। हस्, नमस्कार।
मेरो बाबु सम्भ्रम उप्रेती त अब यस धरतीबाट ओझेल भइसकेको अवस्था छ। यही ओझेल भएको अवस्थालाई पनि हामीलाई उसका अतीतहरूले, उसका बाल्यकालदेखिका ती भविष्यका आवाजहरू, भविष्यमा हुने काल्पनिक ती उसको विशाल विशाल योजनाहरूले मलाई उसले बोल्ने सक्ने हुँदादेखिको कोट्याइरहन्छ र बिर्सन खोज्दा पनि बिर्सनै नसकिएको अवस्था छ। तर रुन नखोज्दा पनि यी आँसुहरूका मूलहरू किन बाँध बनेर रोकिँदैनन्, किन एकाएक फुटिरहन्छन्, यो म जान्न सक्दिनँ। मेरो बाबु त्यस्तो किसिमको व्यक्तित्व थियो जो मैले कल्पना पनि गर्न सक्दिनँ। मलाई लाग्थ्यो मेरो बाबु मेरो घरवाला आधार बनाएर आए तापनि उसले संसारमा साधारण व्यक्तिले गर्ने कर्तव्य ऊमा थिएन। धेरै प्रतिभा भएको, बाल्यकालदेखि नै 5 क्लासदेखि नै उसले कविता प्रतियोगितामा अवार्ड पाउने गर्दथ्यो। ग्रेजुएसन गर्ने व्यक्तिहरूले पनि हामी साधारणको परिवारमा आएर उसको लेखहरू लिने गर्दथे। कलेजका प्रिन्सिपलहरू पनि एक दिन बोर्डिङ नजाँदाखेरि बाइक लिएर आइपुग्नुहुन्थ्यो, बाबुलाई आज के भयो भनेर। सानैदेखि सबैले मन पराउने व्यक्तित्व भएको बाबु आज हामीलाई कस्तो भएको होला, आज हाम्रा पीडाहरू कसले बुझिदिने, हाम्रो व्यथालाई कसले बुझिदिने, जो बुढेसकालको एउटै मात्रै सहारा आज 24 वर्ष पुग्न पनि कार्तिक आउनुपर्छ। तर मेरो बाबुको हत्या भने साउन 16 गते नै मेरो बाबुलाई यस संसारबाट ओझेल गराइयो। यो ओझेल गराइएको हो, यो भएको होइन। किनभने मेरो बाबु मेडिटेसनको पनि स्टुडेन्ट थियो। ऊ दशौँ वर्ष अघिदेखि मेडिटेसनमा धेरै चासो राख्ने गर्दथ्यो। उसको कोठामा पनि उसले आफ्नो रुममा यहाँ +2 गर्दाखेरि पनि अनुमति बिना प्रवेश निषेध भनेर एक्लै आफ्नो कोठामा पढाइदेखि लिएर सबै समय तालिका मिलाएर अध्ययन गर्दै र मेडिटेसनलाई पनि एक्लै उसले अध्ययन गर्ने व्यक्ति। हामी राति 2 बजे उठेर बाबु कस्तो अवस्थामा छ भनेर एउटा ढोकाको प्वालबाट च्याएर उसको अवस्थालाई भरे गरेर मिलाएर खाटमा हामीले मिलाएर झुट लाएर त्यसरी गर्दथ्यौँ। मलाई लाग्थ्यो मेरो छोरो साधारण व्यक्ति होइन, कुनै केही यो व्यक्ति बाँच्यो भने यस धरतीलाई, यस नेपाललाई नयाँ मोड दिने मेरो बाबु छ भन्ने मलाई अन्तरात्मामा हमेसा लागिरहन्थ्यो र मेरो बाबुलाई बाँच्न दिँदैनन् भन्ने पनि मलाई लागिरहन्थ्यो। किनभने हरेक कुरामा, धेरै कुरामा ऊ प्रत्येक जेसुकै पनि एक्टिभिटीमा ऊ अब्बल दर्जामा हुन्थ्यो। कुनै पनि कुरामा ऊ कहिल्यै कमी भन्ने कुरा केहीमा पनि छँदै थिएन र त्यसैले होला सबैको आँखा लागेको। यसरी ओझेल भए तापनि बाबु, यी अपराधीहरू अहिले लुकाउनु खोजिए तापनि हाम्रा यी आँसुका थोपा थोपाले तिम्रो हत्याराहरू पत्ता लागुन् र हाम्रो यो जलिरहेको आत्मालाई शान्ति मिलोस्। प्रत्येक आँसुको थोपाले त्यसलाई पिरोलिरहोस् र कहिले पनि जीवनमा त्यसले शान्ति भन्ने नपाओस्। म मिडिया मार्फत पनि यो भन्न चाहन्छु, त्यसले कहिले पनि शान्ति पनि पाउँदैन।
हुनसक्छ, यो पत्ता लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। देशको परिस्थिति अहिले आउँदाखेरि हरेक घटनाहरू त्यसै कस्ता कस्ता घटनाहरू गुपचुप भएर गएका छन्। दरबार काण्ड जस्तो त आज गुपचुप भएर गयो यतिका वर्षसम्म भने आज हामी साधारण व्यक्तिको एउटा साधारण हाम्रो पो होनहार डाक्टर मेरो बाबु भएको थियो, तर अरूको लागि त एउटा साधारण मच्छर पो रहेछ, सानो एउटा झिँगाको रूप पनि रहेनछ, जो कि आज संसारबाट ओझेल हुँदा पनि कतै पनि यसलाई एउटा सानो कुरा मानेर कसैले पनि पत्ता लाग्न नसक्ने त्यस्तो भयो। यो नहोस्। आज मेरो बाबु जसरी यस धरतीबाट ओझेल बनेको छ, सारा हाम्रो नेपाली छात्र छात्राहरू कसैले पनि आफ्नो विशाल योजनाबाट वञ्चित हुन नपरोस्, विशाल धारणाबाट वञ्चित नहुन परोस् र यो हाम्रो शान्ति देश नेपाल जो विकासोन्मुखतिर धकेलिँदैछ, किनभने राम्रा राम्रा व्यक्तित्वहरू आज गएको अवस्था छ। ती राम्रा राम्रा व्यक्तित्वहरूले यस धरतीमा कतै पनि जग्गा नपाएको अवस्था छ। जब जब यस धरतीमा राम्रो व्यक्तिले जग्गा पाउँदैनन् तब तब यो नेपालले यो अभिशाप नै नेपाललाई लाग्ने भविष्यको यो बाणी छ। आज हाम्रो त्यस्तो भएर जलिरहेको आत्मालाई मलम कतै तर्फबाट पनि छैन। बुढेसकालको एउटै सहारा आज हाम्रो के भनेर चित्त बुझाउने, आज हामी नमरेसम्मको याद आज हामी बाबुप्रति कसरी श्रद्धाञ्जली व्यक्त गर्ने, कसरी त्यो बाबुलाई भुल्ने, कसरी त्यो बाबुको बचपनदेखिका विशाल मम्मी हजुरको छोरो डाक्टर मात्रै होइन, एउटा साइन्टिस्ट बन्नेछ, एउटा रिसर्चर बन्नेछ, मान्छेभित्रको मान्छे पढ्ने डाक्टर बन्नेछ भनेर भनिरहेका योजनाहरूलाई कसरी भुल्ने, नोबेल पुरस्कारको दाबी गरेको दावेदार मेरो छोरालाई मैले कसरी भुल्ने, यो कुरा मिडिया मार्फतदेखि लिएर सबै सुरक्षाकर्मी आज त्यस्तो एकाएक एउटा आफै सुसाइड भएको व्यक्ति मजाले पहिला मर्डर गराइकन आनन्दले अडेस लगाएर एउटा तारले बेरेको अवस्थामा त्यति शान्तिपूर्ण उसको मर्डर हुन्छ, त्यति शान्तिपूर्ण उसको सास जान्छ, कति छटपटाहट भयो होला। त्यो दर्द हामीले कसरी कल्पना गर्ने, कल्पनाबाट कल्पनातीत छ ती घटनाहरू। यस्ता घटनाहरू नदोहोरिन् भन्ने म मिडिया मार्फत भन्न चाहन्छु।
म सोनु उप्रेती। साउन 16 गते बिहान हामीलाई 6:30 बजे खबर आउँछ, सौरभ उप्रेतीको बाबा बोल्नुभएको होइन, तपाईँको छोरा त सिरियस अवस्थामा इमर्जेन्सीमा राखिएको छ, तपाईँहरू तुरुन्त नोबेल मेडिकल कलेज आइदिनु होला। बेलुका राति 15 गते, साउन 15 गते नेपाली चलन अनुसार खिर खाने दिन, बाबा मम्मीले खिर बनाएर खाँदाखेरि छोराछोरीलाई सम्झिएर बाबु हामीले खिर खाँदैछौँ, तिमीहरूको याद आयो, तिमीहरूले खायौ कि खाएनौ भनेर सोद्धा बाबा हामीले पनि खायौँ, प्र्याक्टिकल एक्जाम अब दुईवटा मात्र बाँकी छ, प्र्याक्टिकल एक्जाम सकेपछि म काठमाडौँ आउँछु, हजुर पनि आउनुहोला, रमाइलो गर्नुपर्छ, बहिनीसँग हामी घुम्न जानुपर्छ, अब त मेडिकल कोर्स पनि सकिहाल्यो, अब त एप्रोन लगाएर डाक्टर सौरभ उप्रेतीको एप्रोन लगाएर अब त मैले गरिब जनताहरूको सहयोग गर्ने दिन आयो, अब त सरकारको 2 वर्ष काम गर्नुपर्छ, त्यसपछि एमडी गर्न अमेरिका जान्छु, न्युरोसर्जन पढ्छु, न्युरोसर्जन पढेर नेपालमै आएर गरिब जनताको सहयोग गर्छु भनेर 15 गते बेलुका कुरा भएको छोरासँग प्लेनको टिकट फिक्स्ड भइसकेको छोरालाई बिहान 16 गते त्यस्तो खबर आउँदा बाबा आमालाई के भयो होला? त्यसपछि मम्मी बाबाले फोन गरेर भन्नुभयो, मेरो बाबुलाई सिरियस छ भन्नुभएको छ, तपाईँहरू काठमाडौँ हुन्छ कि इन्डिया हुन्छ जता पनि रिफर गरिदिनु होला, म जति पैसा लाग्छ म मेरो छोरालाई बचाउँछु, तपाईँहरू छिटोभन्दा छिटो प्लेनबाट हुन्छ अथवा हेलिकप्टरबाट हुन्छ उसलाई रिफर गरिदिनु होला भनेर बाबाले भन्नुहुन्छ। त्यसपछि उता मेडिकल कलेजबाट उता घरबेटीको फोन आएको थियो हामीलाई, त्यतिखेर कार्कीज्यूबाट फोन आएको थियो, नेत्रबहादुर कार्की, उहाँले भन्नुभएछ रिफर गर्ने अवस्था छैन, बाबु धेरै सिरियस छन्, तपाईँहरू नोबेल मेडिकल कलेज आइदिनु होला। त्यसपछि बाबा र मम्मी त्यहाँबाट सिमराबाट त्यता विराटनगरको प्लेन छैन, त्यही भएर उहाँहरू चाहिँ सुमो रिजर्भ गरेर उता जानुहुन्छ, मेडिकल कलेज जानुहुन्छ। म काठमाडौँमा थिएँ, काठमाडौँबाट म पनि विराटनगरको लागि, मलाई थाहा थिएन के भएको भनेर, सिरियसै हुनुहुन्छ भनेर म पनि उता गएँ। उता जाँदाखेरि त इमर्जेन्सीमा मृत अवस्था भइसक्यो भनेर डिक्लेयर गरेर एउटा मुर्दा घरमा तालचा लगाएर राखिएको रहेछ। मलाई पनि परिवार नआइकन, मम्मी बाबा नआइकन तिमीलाई हेर्न नदिने भनेर देखाइएन। अनि मम्मी बाबा आउनु भएपछि हामीले त्यो लासै हेरेनौँ। बाबाले आएर मेरो छोराको आज कसले हत्या गर्यो, हत्या गरेर किन सुसाइड भनिँदैछ भनेर बाबाले भन्नुभयो। त्यसपछि म त झस्याङ्गै भएँ, म बिरामी हुनुहुन्छ, दादालाई काठमाडौँ लिएर आउँछु, मेरो दादालाई इन्टर्नसिप यतै गराउने, दाजुबहिनी मिलेर अब यतै पढ्ने, त्यो ठाउँमा नबस्ने, धेरै गर्मी भयो होला, दादाले राम्रोसँग पढ्न सक्नु भएन होला भनेर सोचेर गएको थिएँ। मलाई त अर्कै भयो त्यो सुन्दाखेरि, आँसु आएन। घरबाट बुवातिर रोएको मान्छे त्यहाँ गएर मलाई आँसु आएन के, त्यहाँ गएर मम्मी बाबाको आँसु पुस्नुपर्छ भन्ने रेस्पोन्सिबिलिटी आयो क्या मलाई। त्यसपछि हामीलाई त्यहाँबाट पुलिस स्टेसन लगियो। एसपी डिएसपीहरूले हामीलाई अब कुराहरू सोध्नुभयो, बाबु भएकै कुराहरू पहिलेदेखि कस्तो पढ्ने यताउति सबै सोध्नुभयो। त्यो लगभग 3-4 बजेसम्म हामी त्यही पुलिस स्टेसनमै हुन्छौँ र दादाहरू मेरो मामाको छोराहरू त्यता हस्पिटलमा हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ 2-4जना गुन्डाहरू आएर, गुन्डाहरू त्यस्तै केटाहरू, यो भाइले सुसाइड गरेको हो, तपाईँहरू लास बुझ्नुहुन्छ कि हुँदैन भनेर थर्काइन्छ। त्यसपछि पुलिसहरूले पनि हामीलाई अनुसन्धान गर्न तपाईँहरूले सहयोग गर्नुहोला, हामीले अनुसन्धान गर्नुपर्छ, तपाईँहरूले पोस्टमार्टम रिपोर्ट पोस्टमार्टम गर्नैपर्छ, तपाईँहरूले लास बुझेर हामीलाई अनुसन्धानमा सहयोग पुर्याउनुहुन्छ भनेर भनिन्छ। त्यसपछि हामीले अनुसन्धानमा प्रहरीलाई सहयोग गर्ने कि नगर्ने, त्यस कारणले दादाहरूले लास बुझिदिनुहुन्छ। लास बुझेर त्यो लासलाई धरान पठाइने कुरा हुन्छ, धरान पठाइन्छ लासलाई। हामीले त्यही कलेजमा 4.5 वर्षदेखि पढेर त्यही दाई आज डाक्टर सौरभ उप्रेती लेखेको एप्रोन लगाएर निस्किन्छ भन्ने अवस्थामा त्यही कलेजबाट आज सेतो सेतो कपडामा मृत अवस्थामा निस्किनु पर्यो। कहाँसम्मको अन्याय हो यो? फेरि मृत अवस्थामा भेटियो ठिक छ, किन सुसाइड भनिँदैछ आज यस्तो हत्यालाई? किन सुसाइड गर्नु? डाक्टर त भइसक्नु भएको थियो दादा, अब गरिब जनताको सहयोग गर्छु भन्नुभएको थियो, केही नाम राख्ने भन्नुभएको थियो, कति खुसी हुनुहुन्थ्यो। 4.5 वर्षको मेहनतको फल आयो अब त डाक्टर सौरभ उप्रेती लेखेर अब त हिँड्ने गाउँ गाउँमा सहर सहरमा सरकारको 2 वर्षको कर्ज चुकाउने, 50 लाख तिरेर पढाएको सरकारको सहयोग गर्ने अवस्थामा आज दादा त्यही कलेजबाट सेतो कपडामा बाहिर निस्किँदा हामीलाई कस्तो भयो होला? यो हामीलाई भएको घटना किन राज्यले सुन्दैन? आज निर्मला पन्तको बलात्कार भएर हत्या भएको कुरा राष्ट्रव्यापी हल्ला हुँदा सरकारले नै स्कलरसिपमा पढाएको विद्यार्थीको हत्या हुँदा किन आज कसैलाई खबर छैन? किन राष्ट्रव्यापी हल्ला भएको छैन? सौरभ उप्रेतीसँग रिलेटेड आफन्तलाई र सोसल मिडियामा जो जो एक्टिभ हुनुहुन्छ उहाँहरूलाई मात्रै थाहा छ। किन आज राष्ट्रको सौरभ उप्रेती, सौरभ उप्रेती को हो भन्ने कुरै थाहा छैन। सौरभ उप्रेतीको हत्या कसरी भयो भन्ने कुरा आज किन थाहा छैन? सबैलाई थाहा हुनु पर्यो। यो त चासोको विषय हुनु पर्यो सबैको। एउटा विद्यार्थीको पढिरहेको अवस्थामा केही गर्छु राष्ट्रको लागि भनेर पढेको, उसको मेहनतको फल आउने अवस्थामा उसको आज हत्या हुँदा सुसाइड भनिन्छ भने आज विद्यार्थीको जीवन जोखिममा छैन? के ट्यालेन्ट हुनु अपराध हो? के बाँच्न पाउने अधिकार हामी विद्यार्थीको छैन? एउटा म दादाको बहिनी नभएर एउटा म पनि विद्यार्थी नै हो। विद्यार्थीको हिसाबले सोच्दा पनि हरेक विद्यार्थीले यो कुरामा आवाज उठाउनुपर्छ, हरेक मेडिकल स्टुडेन्टले यो कुरामा आवाज उठाउनुपर्छ। किनभने हरेक मेडिकल कलेजमा यस्ता अपराधहरू घटेका खबरहरू अहिले हामीले गुगलमा सर्च गरेर भेट्टाउन सक्छौँ। हरेक मेडिकल कलेजमा यस्ता घटनाहरू भइरहन्छन् र हरेक घटनालाई सुसाइड भनेर नाम दिइन्छ। मेडिकल माफियाद्वारा कलेजको रेप्युटेसन बिग्रिन्छ भनेर हरेक हत्यालाई आज दबाइन्छ। मेडिकल कलेजका स्टुडेन्टहरू खोइ कता गए? आज तिमीहरू मेडिकल काउन्सिलका विद्यार्थीहरू कता गए? किन सोच्दैनन् आज विद्यार्थीहरूको हत्या भइरहेको छ? देशका स्किल्ड म्यान पावरहरू आज यसरी नै हत्या भएर सकिने त? किन सरकारलाई चाहिएको छैन स्किल म्यान पावर? किन सरकारले खालि हरेक कुरामा गुहारिरहनु परेको छ? किन सरकार सोच्दैन? आज पदमा पावरमा सबै विद्यार्थीहरू हुने भए, एजुकेटेड मान्छेहरू भए भने यो देशको मुहार बदलिन्छ। किन सोच्दैन यो सरकारले आज विद्यार्थीको हत्या भएको कुरालाई किन चासो दिँदैन र हत्याराहरू किन खुलेआम हिँडिरहेका छन्? हत्याराहरूलाई किन सार्वजनिक गर्दैन यो सरकार? हत्यारालाई किन बढावा दिन्छ? अहिले बलात्कारकै केस हेरौँ, विभिन्न 52वटा 52-53वटा बलात्कार भइसके यही 2 महिना बिचमा। किन हत्या हिंसा बलात्कार यति बढिरहेको छ नेपालमा? कुनै दिन भनिन्थ्यो रे यो बुद्धको देश भनेर, शान्ति शान्तिको देश, सुन्दर देश भनिन्थ्यो रे यो नेपाललाई। कता गयो आज शान्ति? कता छ खोइ, कुन देशमा धाउने न्याय पाउन गोर्खा जानु रे? छ्या, लाज लाग्छ मलाई यस्तो शब्दहरू देखेर, गाली लाग्छ यस्तो शब्दहरू, यस्ता यस्ता कहानी, यस्तो कुराहरू देखेर मलाई एकदमै घिन लाग्छ। किन आज यस्तो भइरहेको छ नेपालमा नै? आज नेपाल आमाकै छोरोको हत्या हुँदा किन केही गर्दैन सरकार? के अब हामीले न्याय नपाउने त यो देशमा? यही देशको विद्यार्थी मर्दा किन आज सुनवाई हुँदैन? मम्मी बाबा रुन्नुहुन्छ, म कुन हातले त्यो आँसु पुस्ने, के भनेर पुस्ने? बाबा मम्मी तपाईँको छोराले सुसाइड गर्यो भन्ने कसरी पत्याउनु हामीले सुसाइड भनेर? सानैदेखि पढाइमा अब्बल, एक्स्ट्रा करिकुलर एक्टिभिटी देखेर हरेक कुरामा अब्बल भएर हरेक मेडलहरू, हरेक अवार्डहरू, हरेक सर्टिफिकेटहरू घरमा राख्ने ठाउँ नहुँदा आज ती मम्मी बाबाले कसरी पत्याउनु छोराले सुसाइड गर्यो भनेर? कसरी पत्याउनु? किन आज मर्डरलाई हत्या भनेर सुसाइड भनेर भनिन खोजिँदैछ? किन पुलिस प्रशासनले यो हत्या किन भयो भनेर बुझ्न चाहँदैन र सुसाइडको नै भरमा प्रतिवेदन तयार पार्न खोजिरहेको छ आज पुलिस प्रशासनले? के निर्मला हत्याकाण्ड जसरी नै पुलिस प्रशासनहरूले आज हामीमाथि अन्याय त गर्न खोजेको होइन? पुलिसलाई विश्वास नगरे हामी कसलाई विश्वास गर्ने? आखिर पुलिसले नै किन विशेष छानबिन गर्दैन? आज हत्या हुँदा त्यो मेडिकल स्टुडेन्टसँगै पढेको साथीले केही थाहा पाउँदैन भन्दा त्यसलाई अनुसन्धानको दायरामा किन लिँदैन? किन हामीलाई न्याय पाउन यति गाह्रो भइरहेको छ? म सबै मेरो मम्मी बाबा र हामी सबै पीडितको परिवारको तर्फबाट यही कुरा राख्न चाहन्छु कि हामीले न्याय पाउनै पर्छ। यो देशमा न्याय नपाए हामी कुन देशमा जाने? कि त भन्यो सरकार हामी यो देशको नागरिक होइनौँ भनेर भन्नुहुन्छ तपाईँ? भनिदिनुहोस् न, त्यति भनिदिए त हामी न्यायका ढोका ढकढकाइँदैनौँ। किन आज न्यायको दियो निभ्दैछ यो देशमा? त्यो न्यायको दियोलाई हामीले तेल हाल्नु पर्दैन होला त? हामी विद्यार्थीले, मैले मेरो दादा मात्र नभनेर पछि अरू विद्यार्थीहरूको ज्यान किन जोखिममा नहोला र आज त्यो हत्यारा उम्कियो भने पछि अरू विद्यार्थीको ज्यानको कसले दिन्छ? त्यही भएर म सरकारले यो हाम्रो परिवारलाई मात्र घटेको घटना नसोचिकन राष्ट्रलाई नै परेको घटना सोचेर राष्ट्रले आफ्नो लगानीलाई सम्झेर यो घटनाको विशेष छानबिन होस् र निर्मला हत्याकाण्डको जस्तो जघन्य अपराध जसरी आज एमबिबिएस पढेको स्टुडेन्टको पनि कसरी हत्या भयो, किन हत्या भयो र कुन रूपमा हत्या भयो भन्ने कुरा विशेष रूपमा अनुसन्धान होस् भन्दै म मेरा कुराहरू यही राख्न चाहन्छु। धन्यवाद।